राम्रो काम हुन्छ भने किन सपोर्ट नगर्ने? म त सपोर्ट गर्छु। यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु,
अहिले तपाईँहरूकै
माननीयज्यू, जस्तो हजुरले 100 दिनमा आफ्नो क्षेत्रमा के परिवर्तन के काम गर्नु?
यो अहिले मैले बोलेको रेकर्ड गरेर राख्नु।
माननीयज्यू,
माननीयज्यू,
गलत छ क्या त्यो?
100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साम्पाङले भन्ने प्रश्न आयो।
कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन।
सरकारले त 100 दिनमा त काया पलट गऱ्यौँ भन्ने दाबी गर्छ नि त। उहाँहरूले त भयङ्कर पत्रकार सम्मेलन गरेरै गर्नुभयो।
त्यस्तो उहाँहरूले त त्यो भन्नु स्वाभाविक हो त, हरेक मान्छेले मैले गरेँ नै भन्ने हो नि, होइन? उहाँहरूले पनि भन्नुहुन्छ, त्यो त ठिकै छ।
जस्तो तपाईँहरूले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारसँगै यो सरकारलाई तुलना गर्नुको कारण चाहिँ
सबै कुरा यो 100 दिनभित्र हुन्छ भन्ने पनि छैन। कस्तो भन्नाले?
केपी शर्मा ओलीसँग यो प्रवृत्ति चाहिँ त्यहाँ गयो भन्ने जस्तो टेन्सन थियो यहाँको।
ए होइन, हाम्रो प्रधानमन्त्रीज्यूको होइन, प्रधानमन्त्रीज्यूको चाहिँ त्यो खालको देखिन्छ। पहिला त्यस्तै त्यस्तै थियो, अनि यो जो प्रधानमन्त्री हुने ऊ चाहिँ संसदभन्दा ठुलो बन्ने भन्ने खालको चाहिँ यो चाहिँ नि रहेछ कि, बिस्तारै बुझ्दैछु मैले।
त्यो प्रधानमन्त्री बनेपछि त्यस्तो हुन्छ कि तपाईँ पो बन्नु भएको छैन, बनेपछि हजुर पनि त्यस्तै हुनुहुन्छ कि?
होइन त्यस्तो नहुनुपर्ने, हुनु हुँदैन त्यस्तो, तर त्यस्तो खालको रहेछ क्या। सरकार चाहिँ सदनभन्दा ठुलो हो भन्ने खालको अभ्यास हो कि जस्तो लाग्यो क्या मलाई। यसो पूर्ववर्ती योहरूको पनि यसो हेर्दाखेरि बुझ्दाखेरि त्यसो गर्नु हुँदैन।
अब जनताको विषयलाई पनि जोडौँ। कृषकले मल पाएका छैनन् समयमा।
हो त,
यो श्रम संस्कृति पार्टीले कसरी आवाज उठाउँछ यो विषयमा?
हामीले त जहिले भनिराखेकै छौँ होइन, सदनमा बोल्ने हो। अब किसानको पक्षमा किसानको बाली बाँदरले नष्ट गर्दाखेरि पनि अब हामीले त्यसलाई होइन मुखर ढङ्गबाट भनिराखेकै छौँ। सरकारले व्यवस्थापन गर्नुपर्ने हो। म त भन्छु उत्पादन गर्नुतर्फ लाग्नुपर्छ यो क्या। यो मल जहिले पनि मल भन्ने कुरा पनि खालि आयात, सबै कुरा आयात होइन, त्यो होइन, आफैले उत्पादन गर्नुपर्छ, आयातको निम्ति होइन, उत्पादनको निम्ति।
त्यसको लागि त प्राङ्गारिक मलको लागि पनि त तालिम दिनु पर्ला नि त जनतालाई।
त्यो त दिनुपर्छ त, व्यापक रूपमा दिनुपर्छ होइन, व्यापक रूपमा दिनुपर्छ। यी हामीलाई नै पनि दिनुपर्छ होइन, हामी पनि आफ्नो आफ्नो ठाउँमा गएर हामीले पनि सिकाउनुपर्छ क्या। त्यो चिज हो नि त। हाम्रो काम के हो र? खालि यहाँ आएर कराउने होइन, जाने यसो चाहिँ नि होइन, यतातिर किताबी दिन्छन्, यो हेर्ने पढ्ने, यतिले मात्रै त चेन्ज आउँदैन नि त होइन। हामीलाई नै त्यो मल बनाउने तालिम दिँदा पनि हुन्थ्यो। म त गएर सिकाउँथेँ पुरा सुनसरी एकमा।
माने जो दार्चुलाको यात्रा गरेर आउनुभयो, त्यहाँ के के भयो, तपाईँले उद्घाटन गरेको पुल कहाँ पुग्यो?
त्यस्तो छैन के भन्नु। उद्घाटन गरियो के अरे, उद्घाटन होइन, अब त्यही हो। त्यहाँनिर अरू पनि विकासका पूर्वाधारहरू थपिँदैछन्, त्यो बाटोको जाँदैछ, नेपाली सेना लागिराख्नु भएको छ अस्ति जाँदाखेरि।
सामाजिक सञ्जालतिर देखेका थिए, पूर्व त सम्पन्न भइसकेछ क्यारे, अब पूर्वका सांसद पश्चिम गएर विकास गर्न थाले भने
होइन, यस्तो छ, नेपालभरि विकास हुनुपर्छ अनि शिवार्थी क्षेत्रमा चाहिँ विशेष गरी विकास हुनुपर्छ। मेरो चाहिँ भनाइ मान्यता त्यो हो। म सुनसरी एकको मात्रै होइन नि त होइन, नेपालभरि छ हाम्रो होइन, सङ्गठनकै हिसाबले पनि, त्यसको एउटा अध्यक्ष भएको नाताले पनि मैले सुनसरी एक मात्रै हेर्छु, त्यही मात्रै कोटाउँदै बस्छु भनेर भन्यो भने त हुँदैन होइन। तपाईँहरूको पनि केही समस्या छ भने भन्नु न, म बोलिदिन्छु, त्यहाँ आन्दोलनै गरिदिन्छु।
तर यो श्रमको संस्कृतिलाई चाहिँ देशव्यापी रूपमा जसरी अभियान तपाईँले धरानको मेयर हुँदाखेरि जसरी यो सामाजिक सरोकारको अथवा स्वीकार्यताको विषय बनाउनु भएको थियो, त्यो राष्ट्रिय लेभलमा चाहिँ किन भएन?
ल हो हो हो। अब एक दुई वर्ष पछाडि यहाँ हाम्रो सांसदज्यूहरू पनि सबैजना श्रममै लाग्नुहुन्छ।
अहिले तपाईँहरूकै
यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो अहिले मैले बोलेको रेकर्ड गरेर राख्नु।
माननीयज्यू, जस्तो हजुरले 100 दिनमा आफ्नो क्षेत्रमा के परिवर्तन के काम गर्नु? माननीयज्यू, आफ्नो क्षेत्रमा 100 दिनमा गरेका केही कामहरू बताइदिनुहोस् न।
माननीयज्यू,
हजुर, आफ्नो क्षेत्रमा जे हो आफ्नो क्षेत्रबाट त अब केही त 100 दिनमा गर्नु होला।
म काम गर्ने ठाउँमा छु र मैले मेरो भने म आवाज उठाउने मान्छे हो होइन, र मैले गरेको कामहरू त अब मैले
जनताले भोट जिताएपछि के परिवर्तन त्यो क्षेत्रका जनताले पायो होला?
थुप्रै पाइरहेछन्।
5वटा जति विषय भनिदिनुहोस्।
बजेटमा तपाईँको चाहिँ के अरे सुधार छ होइन, खानेपानीदेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरू भए, बाटाघाटाहरू भए, ती कुराहरूमा चाहिँ नि उहाँहरूले अब महसुस गर्नुहुनेछ।
माननीय हर्केज्यूलाई धेरै आश गरेर जनताले जिताए त्यो क्षेत्रबाट, अब हजुरले चाहिँ के दिनुहुन्छ उहाँहरूको लागि?
हो, त्यही त भन्दैछु त, विकास, सुशासन, समृद्धि, त्यही त भन्दैछु त मैले।
गरेका 2-5वटा काम भनिदिनु नि।
म काम गर्ने ठाउँमा छुइनँ होइन, म आवाज उठाउने ठाउँमा छु होइन, बहस गर्ने ठाउँमा छु। मेरो बहस पश्चात थुप्रै बजेटहरू त्यहाँ गएका छन्, मन्त्रीज्यूहरूको पनि क्लोज मोनिटरिङ छ होइन। हर्क साम्पाङ कस्तो चिज हो भन्ने त उहाँहरूलाई पनि थाहा छ होइन। म त कोटाको कोटाकै कोटाको कोटाकै गर्छु होइन, औँलाले कोटाएर यत्रो ठुलो खाल्डा पनि बनाइदिन्छु यहाँ।
तर
भन्नुको मतलब त्यो खालको छ क्या। अनि त्यसले गर्दाखेरि अब हिजो गृहमन्त्री खुद जानुभयो होइन, स्वास्थ्य मन्त्री जानुभयो, मन्त्रीज्यूहरूको भिजिट धेरै भइराखेको छ।
धरानमा त धेरै खानेपानीको समस्याबाट जटिल छ, त्यसलाई व्यवस्थापनमा धेरै अगाडि हजुर लाग्नु भएको थियो।
राज्यको आँखा पुगेको छ।
हजुरले कसरी यसलाई मूल्याङ्कन गर्नुपर्छ? हजुर,
कस्तो
खानेपानी धेरै जटिल समस्या पहिला थियो, यसलाई समाधान गर्नुपर्छ भनेर हजुर पहिलेदेखि लाग्नुभयो र अहिले सरकारमा जस एउटा
धरानमा खानेपानीको समस्या छैन नि अहिले,
अहिले जस पहिला धेरै थियो नि त,
कुरा बुझ्नुभयो नि। पहिला थियो, मैले समाधान गरिदिएँ होइन, गरिदिएँ।
हजुरले गरिसक्नु, अहिले ढुक्क एकदम जनताले
अब होइन, अब त दीर्घकालीन सोच्नु पर्यो नि त नेताले त होइन। 50 वर्षपछि के हुन्छ भन्ने सोच्नुपर्छ क्या।
अब नयाँ के ल्याउनुहुन्छ धरानवासीलाई खानेपानीको लागि?
अहिले भात खाएँ अगायो भन्ने होइन, पछि म भोलि के खान्छु, पर्सि के खान्छु, 10 वर्षपछि के हुन्छ भन्ने हो।
माननीयज्यू, एउटा स्ट्याटस आयो आरआइपी प्रवास भनेर, कतिपयले चाहिँ बाहुबलीका नायकलाई इङ्गित गरे, यो चाहिँ के हो खास?
त्यो दीर्घकालीन जो हो त्यो सप्तकोशीको पानी।
कुन प्रवास हो?
ए होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन।
तपाईँले हाल्नु भएको थियो रेस्ट एन्ड पिस प्रवास भनेर, बाहुबली केही प्रवास हुन् कि अन्य कोही परे?
यो विगतमा चाहिँ यहाँहरूले संसदमा प्रधानमन्त्री खोजेर प्ले कार्ड प्रदर्शन गर्नुहुन्थ्यो। आजकल चाहिँ अब तपाईँहरूले जति बोलाउँदा नि प्रधानमन्त्री आउनु भएन, थाकेर छोडिदिनु भयो।
प्ले कार्ड त आज पनि होइन, आज पनि प्रस्तुत गरियो नि, प्रदर्शन गरियो, त्यो त भइराखेकै छ। उहाँ त आउनै पर्छ।
कुनै एउटा मिडियाबाट आएको थियो माननीयज्यू होइन, बालेन र रविसँग अब हर्क साम्पाङ मिल्ने दाउमा भन्ने खालका समाचार आएको थियो, के हो खास
बाजेको चाहिँ कहिले थियौँ र हामी?
समाचार?
जिम्मेवार हुने पो त यहाँ होइन। म यहाँ आइनँ भने मेरो विरुद्धमा पो आन्दोलन गर्नुपर्छ तपाईँहरूले। कहाँ गयो सुनसरी एकको सांसद भन्नु पऱ्यो परेन?
जस्तो अहिले
सिम्पल हो क्या, जिम्मेवारीको कुरा हो। बाजेको कहिले छ र? हामी त सबैसँग मिलिरहेछौँ नि।
पूर्वाधार मन्त्रीले चाहिँ खास गरेर एक चरणमा ठेकदारका खुट्टा भाँच्ने चर्चामा आयो। अहिले मेयर र मन्त्रीहरूलाई पनि काम गरेनन् भने पक्राउ गर्नुपर्छ भन्ने आशयको कुरा आयो।
त्यो त उहाँलाई नै सोध्नु न हो। त्यसो होइन, त्यसो नभन्नु पर्ने हो उहाँले। जनप्रतिनिधिलाई जनप्रतिनिधिले नै त्यो खालको भन्नु हुँदैन। अब कहीँ कतै फेरि मेयरलाई सरुवा गरिदिने भन्ने पनि आएको थियो होइन, त्यस्तो भन्नु हुँदैन। त्यो अलग आज सोच विचार हो।
मेयरलाई सरुवा गर्न पछि मिल्छ
मेयर सरुवा गर्ने कुरा हो र होइन नि।
यो अलिकति पार्टीको कुरा गरौँ न। सबै पार्टीहरू चन्दा उठाएरै चलिरहेका छन्, स्रोत सङ्कलन गर्छन्।
हो,
तपाईँहरूले उठाइराखेको चन्दाको विषयमा चाहिँ अलिकति
चन्दा हामी कहाँ
क्युआर
टिप्पणी आएछ,
उठाउँछौँ र?
ग्याङ भनेर
कहाँ उठाउँछौँ
क्युआर ग्याङ भन्छन्, के भन्छन्,
आरोप लागिरहेको छ।
चन्दा?
यो अपारदर्शी भएको हो कि सार्वजनिक गरेर कमी भयो कि?
मैले यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न। चन्दा भन्नुभयो कि चन्दा कहिले उठायौँ हामीले? मलाई त थाहा भएन, जानकारी भएन मलाई।
अनि त्यो विकास निर्माणसँग सम्बन्धित आर्थिक सहयोगको पात्रोमा
तपाईँलाई सुन्नु न, तपाईँहरूलाई मागेँ, मैले मागेँ यहाँ पत्रकारहरू, तपाईँहरूले यसो योगदान गर्नुहोस् भने
सार्वजनिक आह्वान गर्नुभयो भने हामीलाई पनि
होइन। यस्तो छ, त्यो त तपाईँको चाहिँ नि स्वेच्छाले गर्छ नि हौ मान्छेले, होइन? स्वेच्छाले गर्दैन।
सहयोग गऱ्यौँ।
सुन्नु न, पशुपतिनाथमा स्वेच्छाले मान्छेले दान गर्छ गर्दैन? गर्छ गर्दैन?
गर्छ गर्छ गर्छ,
स्वयम्भूमा गर्छ। त्यही हो नि, आफ्नो पितृको नाममा गर्छन्, कोहीले के गर्छन्। अब त्यो तपाईँको जरुरी छैन नि यति नै गर्नै पर्छ भन्ने होइन। कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के गर्यो तपाईँको ख्यास ख्यास भयो अरूलाई?
बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साम्पाङले भन्ने प्रश्न आयो।
गलत छ क्या त्यो। कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन होइन, बिचको चाहिँ दिन्न म।
किन
त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने 0 दिन्छु, होइन भने 100 दिन्छु।
कि 100को 200 दिने हो कि 200 दिनुहुन्छ?
0 दिन उचित कि 100 दिन उचित, के उचित होला?
200।
होइन, कोसिस गर्नु भएको छ। त्यो यो गलत हो क्या, चलनै गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन होइन।
5 वर्षै चलोस् भन्ने तपाईँको
तर प्रयास चाहिँ ठिक छ भनेर
100 दिनमा कोसिस त गर्दै हुनुहुन्छ नि त उहाँहरूले होइन। यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ होइन, बाटो खोज्दै हुनुहुन्छ।
कतिपयले त अनि अनि फेरि तपाईँहरूले प्रश्न सोधेर चिप्लाइदिइहाल्नु होला, उहाँलाई नि गाह्रो छ नि।
त्यही उहाँलाई त्यही त अलिक टेन्सन छ क्या बिचरा।
अब संविधान संशोधनको विषय चलिरहेछ नि।
हामी प्रश्न सोध्दैनौँ, प्रधानमन्त्रीज्यू सदनमा आइदिनुहोस् भनेर भन्न मिल्दैन विपक्षीहरूले। प्रश्न सोधेको चिप्लिनु भयो।
कति रमाइलो प्रश्न हो तपाईँको। त्यही त, म यस्तो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, म अङ्क दिएर होइन सरकारलाई त्यो उ गर्न चाहन्न। त्यति धेरै क्रिटिकल म छैन यो 100 दिनको, किनभने 100 दिनभित्र केही हुँदैन पनि क्या। म नि काम गरेर आएको हो होइन।
कतिवटा काम भए कतिवटा गर्न बाँकी रहेछ।
होइन, कोसिस चाहिँ गर्नुभयो उहाँहरूले होइन, कोसिस गर्नुभयो, कोसिस गर्दै हुनुहुन्छ त, राम्रो कोसिस गर्नु होला होइन।
राम्रो काममा तपाईँको सपोर्ट हुनेछ, नराम्रोमा विरोध पक्कै हुनेछ।
अवश्य अवश्य, राम्रो काम हुन्छ भने किन सपोर्ट नगर्ने? म त सपोर्ट गर्छु, नराम्रो हुन्छ भने त खबरदारी गर्छु।
तपाईँले के के काम गर्नुभयो नि?
हजुर, मैले यो बोक्दैछु, अब यो पढ्नुपर्ने भोलि।
तपाईँले के के काम?
साह्रै रमाइलो हुनुहुन्छ तपाईँ। निकालेको थियो मान्छे हाँस्यो होइन त्यतिखेर।
हो हो हो, त्यतिखेर हाँसेको थिए मान्छे।
सैन्य सेवा, सैन्य तालिम भन्दा पनि सैन्य सेवाको अनुभव गराउनुपर्छ विद्यार्थीलाई। तालिम भन्दा त बन्दुक पड्काउनु पऱ्यो होला, एम्युनिसन खेलाउनु पऱ्यो होला, त्यतातिर भन्दा पनि होइन, how we feel being a soldier भन्ने कुराको अनुभूति हामीले यङ्स्टर्सलाई दियौँ भने उसले देशलाई माया गर्छ, सिमानाको माया लाग्छ होइन। म दार्चुलामा पुल थाप्न किन गएँ थाहा छ तपाईँलाई? पुल त मेरै गाउँमा पनि आवश्यक थियो नि।
त्यो जोड्न खोज्नु भयो तपाईँले।
यस, सिमानै गएको छुइनँ म, अनि म आफूलाई नेता भन्नु मिल्छ?
मेची गएको छैन, म महाकाली पुगेको छुइनँ भने म आफूलाई नेता भन्न मिल्छ? काठमाडौँमा बसेर नेता पल्टिन्छ नि मान्छे, त्यो होइन हर्क साम्पाङ क्या।
हो।
त्यसले गर्दाखेरि I wanted to experience Darchula होइन, how difficult life they are survive, त्यो चिज मैले चाहिँ अनुभव गर्नलाई गएको, नत्र मेरै गाउँमा पनि पुलको आवश्यकता छ नि, तपाईँको गाउँमा पुलको आवश्यकता होला, गाउँ थाहा छ तर यहीँ जन्मे होला कि हो, धादिङमै पुलको आवश्यकता होला, त्यहीँ छाप्दा हुन्थ्यो।
हजुर छ, होइन होइन, थाहा छ मलाई, धादिङ छ। हो।
तर दार्चुला चाहिँ किन गएको त भन्दाखेरि त्यहाँ मैले सिक्नु थियो नि त, त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब यो चिजलाई बुझ्दै भने त धेरै लामो छ। र अहिले अब मैले देखाएको मार्गमा सरकार हिँड्नै पर्छ, ढिलो चाँडो हिँड्छ नै, त्यही मेरो सफलता हो।
भनेको यो जस्तो यो अहिले सैनिक
कुर्सीमा को छ भन्ने कुरा ठुलो कुरो होइन, विचार कसको हो, भिजन कसको होइन।
भिजन
र त्यो भिजनबाट, त्यो तपाईँको चाहिँ विचारबाट सरकार यदि त्यसको आसपासबाट भनौँ न, हो एक्ज्याक्टली त्यतैबाट नहोला तर त्यसको आसपासबाट अगाडि बढ्दाखेरि खुसी मिल्छ मलाई त।
तपाईँले निकालेको घोषणापत्रमा सैनिक शिक्षा तालिम दिनुपर्छ विद्यार्थीलाई भन्नुभएको थियो, त्यही घोषणापत्र हेरेरै हो त अहिलेको सरकारले सैनिक तालिम दिने भनेर निकालेको
हो हो, कहीँ न कहीँ इन्फ्लुएन्स्ड, कहीँ न कहीँ इन्फ्लुएन्स्ड हुनुहुन्छ उहाँहरू, श्रम पनि गर्नु थाले
हो।
होइन, कहीँ न कहीँ इन्फ्लुएन्स्ड हुनुहुन्छ क्या। That's the way होइन, पुरै नेसन हिँड्नुपर्छ। मलाई धेरैले मान्छेले उडाउँछन्, के भन्छ, धेरै बोल्छ, यो त्यो भन्छ होइन। मैले त भ्याएकै छुइनँ, मैले म भित्र भएको जुन छ नि होइन त्यो विचारहरू पोख्ने त मैले भ्याएकै छुइनँ।
हो।
म भित्र जति विचारहरू छ नि त्यसको मैले त 5% पनि एक्सप्रेस गरेको छु।
अब के समन्वय हुन खोजेको हो हर्क साम्पाङ र बालेन शाहको समन्वय हुन खोजेको हो
समन्वय त्यस्तो पार्टीगत हिसाबबाट समन्वय हुनुपर्छ भन्ने छैन।
भन्दा विचारको हिसाबले चाहिँ?
हामी अपोजिसनमा छौँ, अपोजिसनमा रहन्छौँ। अपोजिसनमा बसेर प्रधानमन्त्री लगायत मन्त्रीहरूले दिने अभिव्यक्तिहरूलाई हामी तपाईँको वाच गरिरहन्छौँ, त्यसलाई करेक्सन गर्नलाई सल्लाह सुझावहरू दिन्छौँ होइन। विरोध हाम्रो तर्फबाट जारी रहन्छ, असहमति जारी रहन्छ नराम्रो कामहरू हुँदाखेरि। तर यसरी जानुपर्छ है भन्ने जुन हाम्रो विचार छ त्यसलाई उहाँहरूले अँगाल्नु हुँदाखेरि चाहिँ हाम्रो तर्फबाट धन्यवादै छ त त्यो
अस्तितिर त हजुरले एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, जस्तो प्रचण्ड र ओली मिल्दा अचम्म नमान्ने जनताले बालेन शाह र हर्क साम्पाङ म मिले भने के अचम्म मान्लान् त भनेर लेख्नु भएको थियो। त्यसको अर्थ के हो? तपाईँले भन्न खोज्नु भएको बालेन र मेरो मिल्न खोजिरहेको छ है भन्न खोज्नु भएको कि के हो?
होइन। होइन, यस्तो छ, त्यस्तो भन्दा पनि तपाईँको चाहिँ के अरे मान्छेले अब झगडा गराउन खोज्ने, मिलाउन खोज्ने, तोड्न खोज्ने पनि हुन्छन् कोही। धेरै जस्तो चाहिँ समाजमा फोड्न खोज्ने नै हुन्छन्, बिगार्न खोज्ने हुन्छ कि जोड्न खोज्ने पनि हुन्छन् केही। ती मान्छेहरूले पनि तपाईँको चाहिँ के अरे सोचिरहेका छन् होला। राजनीति भनेको निष्ठामा गर्ने चिज जस्तो लाग्छ मलाई चाहिँ होइन, तर स्वार्थको लागि गर्छन् मान्छेले। आफ्नो स्वार्थ पूर्ति गर्नका लागि र आफ्नो स्वार्थ बचाउनका लागि राजनीति गर्ने मान्छेहरू चाहिँ मिल्छन् कि क्षणभरमा, अनि स्वार्थ बाजिँदाखेरि फेरि क्षणभरमा फुट्छन् पनि होइन।
हो, स्वार्थको लागि मिल्ने।
एकै दिनमा पार्टी फुट्यो अरे भन्ने हुन्छ, अनि फेरि एकैछिनमा पार्टी मिल्यो अरे भन्ने पनि हुन्छ।
85 दिनमा शिलान्यास गरेको 85 दिनमा होइन एउटा झोलिङ्गे पुल निर्माण गर्नुभयो। योभन्दा अगाडि तपाईँको अनाकन्डा ठाउँमा, योभन्दा अगाडि तपाईँको कोकाहा खाने पनि 98 दिनमा सम्पन्न गर्नुभयो।
त्यो पनि त्यस्तो अनाकन्टार ठाउँमा 98 दिनमा, 98 दिनमा, 85 दिनमा
अनि तपाईँको झोलिङ्गे पुल चाहिँ 85 दिनमा सम्पन्न गर्नुभयो होइन। अब तपाईँहरू उता सुई सुई सुरु सुरु काम गरिरहनुहुन्छ, यता विरोधीले खुरु खुरु विरोध गरिरहनुहुन्छ।
हो
विरोध गर्नेले गरे गरेकै खुट्टा तानले तानेको तानेकै, तर तपाईँहरू काम सम्पूर्ण गरेकै गरे छाड्नु भयो त।
गर्छ, गरेको गरे हो।
के भन्नुहुन्छ आज त्यस्ताहरूलाई चाहिँ तपाईँले
उहाँहरूलाई पनि म धन्यवादै दिन्छु होइन, केही भन्दिनँ, धन्यवाद दिन्छु। अझै धेरै
के को लागि धन्यवाद उहाँहरूलाई चाहिँ?
गाली गर्नुभएकोमा, सहयोग गर्नेलाई धन्यवाद, श्रमदान गर्नेलाई धन्यवाद, गाली गर्नेलाई धन्यवाद, आलोचना विरोध गर्नेलाई धन्यवाद,
ए अनि गाली गरेर पनि उहाँले सहयोग गर्नुभयो नि त, गाली पनि सहयोग, गालीलाई पनि सहयोगको रूपमा लिनुभयो।
सबैलाई नै म धन्यवादै दिन्छु, सबैलाई धन्यवादै दिन्छु। म त नेगेटिभ केही पनि हेर्दिनँ होइन। अब कहिलेकाहीँ यसो चाहिँ एक दुईवटा कमेन्टमा 1000 1500वटा आउँदाखेरि एउटाहरूमा हामीले रिप्लाई गरे हुन्छौँ होला होइन। तर तपाईँको चाहिँ नि प्रायः जसो कमेन्ट्स हेरिँदैन पनि, त्यो कमेन्ट्समा प्रायः जसो गाली नै हुन्छ। यो देशमा काम गर्ने मान्छेलाई गाली गरिन्छ नि त होइन, किसानलाई हेला गरिन्छ, मजदुरलाई हेला गरिन्छ होइन, होइन भन्नु न, त्यो पनि भन्छ, त्यो पनि भन्छ।
हो हो, होइन के अरे काम गर्नेको नाम खोइ कोनि के जाति भन्छ नि त होइन, काम गर्ने नाम चाहिँ खोइ के जाति हुन्छ अरे।
अब के गर्ने, हाम्रो खराब बानी के छ भने काम नगरी बस्न नसक्ने खराब बानी छ है।
हो हो,
अब यो सकेपछि हाम्रो फेरि अर्को श्रमदान अभियान सुरु भइहाल्छ होइन। अनि त्यो खराब बानी छ हाम्रो, अब काम गर्ने बानी लाग्यो, श्रमदाताहरू पनि त्यही भन्नुहुन्छ, हामी त्यसै त बस्न सक्दैनौँ, केही न केही तैँले ल्याउनै पर्छ भन्नुहुन्छ मलाई होइन।
ठिक छ मानेज्यू नि, श्रमदान गरौँ, ठिक छ।
अनि हामीले तपाईँको देशैभरि होइन कहीँ कतै
अब एउटा कुरो के, जसरी श्रमदाताहरू आइरहनुहुन्छ, उहाँले गरिरहनुहुन्छ, यद्यपि जति पनि आर्थिक दानहरू होइन, जति पनि आर्थिक सहयोगहरू जुट्छ, यहाँले पटक पटक आर्थिक सहयोगको लागि आह्वान गर्दाखेरि उहाँहरूलाई पनि कतै नराम्रो हुन्थ्यो कि, नराम्रो फिल हुन्छ कि, नराम्रो महसुस होला कि, के अरे
हो हो त्यस्तो हुँदैन। हामी कसैलाई व्यक्ति तोकेर लेटर काट्दैनौँ होइन।
होइन, कति माग्दो रहेछ, कति माग्दो रहेछ भन्नुलाई कि
इन्द्रजी तपाईँले सुन्नु न, इन्द्रजी तपाईँले पैसा दिनुपर्छ है भनेर हामीले पत्र काट्छौँ, तपाईँलाई फोन गर्छौँ, मेसेज पठाउँछौँ, पठाउँदैन।
काट्नु त्यो त काट्नु
फेसबुकमा आह्वान गर्छौँ, दिए मन लागे दिनु, मन नलागे नदिनु, दिनु भएन भने प्रोजेक्ट ढिलो हुन्छ, त्यति नै हो होइन। तर प्रोजेक्ट त सम्पन्न त हुन्छ हेर्नुहोस् होइन, सम्पन्न त जसरी पनि हुन्छ होइन। छिटै सहयोग प्राप्त भए 6 महिनामा होला फर इक्जाम्पल, अब ढिलो गरी प्राप्त भयो भने 2 वर्ष लाग्ला होइन। तर सुरु गरिसकेपछि, यात्रा सुरु गरिसकेपछि गन्तव्यमा पुगिन्छ होइन। प्लेनबाट गयो भने धरान तपाईँको चाहिँ 2-4 घन्टामा पुगिन्छ, गाडीबाट गइयो भने होइन 9-10 घन्टा लाग्छ, हिँड्दै गए पनि तपाईँको चाहिँ 3 महिनामा 1 महिनामा त पुगिन्छ होइन, 1 महिनामा 15-20 दिनमा त पुगिहाल्ला होइन।
पुगिन्छ पुगिन्छ पुगिन्छ।
त्यो त के छ र? त्यसले गर्दाखेरि हामीलाई त्यस्तो अप्ठ्यारो मलाई त लाग्दैन, किनभने हामी देश बनाउन खोजिरहेछौँ नि त। व्यक्तिगत सम्पत्ति जोड्न खोज्या, मेरो घर बनाउन खोज्या, जग्गा जोड्न खोज्या हो र होइन होइन
तर एउटै व्यक्तिले पटक पटक सहयोग गरिरहेको देखियो होइन, उहाँले गरेको चाहिँ देखियो क्या उहाँहरूले
होइन, गर्नै पर्छ भन्ने छैन, गर्दा ठिक छ, तर गर्नै पर्छ भन्ने छ त।
छैन।
हामी व्यक्तिलाई तोकेर फल्ना तपाईँले चाहिँ अस्ति गर्नुभयो, त्योभन्दा पहिला नि गर्नुभएको थियो, फेरि गर्नुहोस् है त भन्दैन
अनि उहाँलाई साइकोलोजिकल्ली अलिकति अप्ठ्यारो महसुस होला कि मैले यो पटक सहयोग दिन सकिनँ भनेर गिल्टी फिल होला कि भन्ने
होइन, हुँदैन। ए के त्यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदै हुँदैन, सकेकोले गर्ने हो होइन। अब यहाँनिर तपाईँको चाहिँ नि अब हामीलाई मन पराउने, हाम्रो कामलाई अभियानलाई समर्थन गर्नुहुनेहरूले सहयोग नगरेको भए दार्चुलामा पुल बन्थ्यो त?
भन्दैन पक्कै।
बन्दैन थियो होइन। त्यत्रो टाढो जानुपर्ने 7 दिन त गाडीमा लाग्छ धरानदेखि होइन,
हो, लाग्छ
त्यस्तो हुन्छ। कहाँ हिँडेको हिँडेको एकोहोरो एकोहोरो भई पठाइन्छ, पुगिँदैन।
अनकन्टार छ है।
कहाँ हो कहाँ हो नि अब त्यो होइन। त्यस्तो त्यस्तो ठाउँमा काम गरेर आइयो। अब दार्चुलामा पुल त बनाएर आइयो भने अब श्रमदाताले कहाँ पुगेर के चाहिँ गर्न नसक्ला र होइन। अझै तपाईँ हिम्मत बढ्यो भन्दै हुनुहुन्थ्यो,
अनुमति पायो भने श्रमदाताहरूले सिमानामा पर्खाल लगाउँछ।
ए तपाईँको आरामले आरामले ठोकिदिन्छौँ हामी।
यहाँले भन्नुहुन्छ त बारम्बार
अहिले तपाईँको चाहिँ ओखलढुङ्गामा पक्की पुल बनाउँदै हुनुहुन्छ होइन, पक्की पुल पनि बनाउँदैछौँ हामी, श्रमदातै हो।
बन्दैछ बन्दैछ, पक्की पुल बन्दैछ। हो हो, त्यहाँ पनि जाने रहर छ भन्ने हुन्थ्यो यहाँले।
म त म समय मिलाएर जान्छु होइन, म प्रेरणा दिइराखेकै छु, हौसला दिइराखेकै छु, यसरी जाने हो क्या।
हो,
यो चिज त देश बनाउने कुरा हो, देश बनाउने कुरा, देश बनाउने कुरा हो।
पुग्नु पनि पऱ्यो। तपाईँ पुग्यो भने त्यहाँको श्रमदाताहरूले एकदमै हौसला मिल्छ क्या।
त्यो जलेको सिंहदरबारको पनि एक पाटा मलाई दिनु भनेको थियो बनाउनु, खै दिँदैन।
माग्नु त भएको थियो, हो भन्नुभएको
रोस्ट्रममै उभिएर भने होइन मैले सदनभित्र, अनि त्यस्तो छ, त्यस्तो हो क्या श्रमदाता भनेको। हामी त्यस्तो काम भनेपछि त
थियो। अब नि जस्तै अर्को आलोचना पनि के पनि गर्छन् भन्दाखेरि महाकालीको भिडियो देखायो अनि काठा दुम्लिङमा पुल बनायो।
त्यो पनि महाकाली नै पर्छ भन्छु, महाकाली नै पर्छ, महाकालीको शिर हो क्या। महाकाली भनेको एकाङ्की हुन्छ र हुँदैन नि त होइन। तपाईँको शरीर पनि एउटा मात्रै अङ्गले बनाए हुन्छ र हुँदैन नि त होइन। आँखा, नाक, मुख, मुखभित्र दाँत, जिब्रो, कान भने जस्तो त्यो महाकालीको शिर हो भनेर बुझ्नु नि होइन। जहाँ चाहिँ त्यहाँका मानिसहरूले होइन पहिला धेरै पुरानो तपाईँको बाटो रहेछ, त्यहाँबाट त्यो के अरे तिङ्कर भन्ज्याङ जाने अस्ति भन्नु भएन, त्यहाँ रघुवीर ठगुन्नाले त्यहाँको त्यो
हो हो भन्नुभएको छ।
डाक्टर भन्नुहुन्छ, सायद PhD holder होला होइन, उहाँ निकै जानिफकार व्यक्ति, उहाँको निकै हामीभन्दा उमेरमा पनि सिनियर हुनुहुन्छ।
हो,
उहाँले भन्दै हुनुहुन्छ त तिङ्कर हो माथि कहाँ शिवताल जाने बाटो हो यो
मूल बाटो रहेछ।
होइन, जहाँ चाहिँ सरकारले 500 जति सर्वे गरेर पुल नबनाई त्यतिकै सर्वे गर्दै फर्किँदै भत्ता पचाएको त होला
मैले चाहिँ ठ्याक्कै कसरी उदाहरण दिने गर्छु भन्दाखेरि जस्तै तपाईँ हामी खोटाङबाट गाईघाट झर्दाखेरि होइन सुनकोशी नदीतिर झर्छौँ र त्यो अँधेरी खोलातिर होइन माथि त्यो टुवा खोलातिर राकुलीतिर खोला त सानो छ, त्यो भूगोल नबुझ्नेले के भन्छ भन्दाखेरि त्यत्रो तल सुनकोशी छ, सुनकोशीमा पुल हाल्नु नि के त्यो खोल्सामा हालेको भन्छ राखोली अँधेरीमा होइन।
होइन, त्यो चिज हो। त्यसरी कहाँ हुन्छ र, त्यसरी कहाँ हुन्छ?
हामीलाई आवश्यकता चाहिँ अँधेरी खोला तर्नु छ, सुनकोशी तर्नु छैन नि।
छ छैन छैन।
अनि त्यो अँधेरी खोला तर्नु छ, अनि हामीले आवश्यकता अनुसार अँधेरीमा पुल हाल्छौँ।
अनि अनि अनि
अनि त्यो भूगोल नबुझ्नेले चाहिँ सुनकोशीमा हालेको भएको भन्छ नि होइन, त्यस्तै हो त्यहाँ पनि होइन।
हो, त्यो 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 ऊ हो, त्यो के अरे त्यो लठेब्रो सोचाइ हो, त्यो त्यो खालको लठेब्राहरू भन्छु म त, त्यस्तो छ। लठेब्रो।
अब भर्खरै तपाईँले मधेस प्रदेशका एकजना श्रमदाता दीपक जङजीलाई निलम्बन पनि गर्नुभयो होइन, सस्पेन्ड गर्नुभएको छ।
हो, उहाँलाई मैले सस्पेन्ड गरिदिएको छु।
त्यसमा पनि केही आलोचनाहरू भइरहेका छन्, के अरे केन्द्रीय समितिको मिटिङ बिना फेसबुकबाटै गर्ने भनेर केहीले भनेर पार्टीभित्रको मान्छेले पार्टीको भित्र भन्दा बाहिरकोले त्यो भनिरहेको छन्।
केन्द्रीय समितिको मिटिङ चाहिँदैन हामीलाई, केन्द्रीय समितिको मिटिङ चाहिँदैन हाम्रोमा, त्यही हो।
यद्यपि हजुर यद्यपि अब यो कारबाहीलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तै जनआस्थामा न्युज आयो, यता तपाईँले कारबाही गर्नुभयो, त्यो जनआस्थाको न्युज र यो यसमा केही तारतम्यता छ?
होइन, त्यति मात्रै होइन, धेरै यस्तो छ, यो त्यो त्यही कुराहरू हुन् होइन। थुप्रै कम्प्लेन छ उहाँको होइन, धेरै कम्प्लेन छ।
ए
अनि त्यसले गर्दाखेरि अब त्यो कम्प्लेन जे उठेको छ त्यो चाहिँ जेन्युन भनेर उहाँ आफैले स्वीकारेको भन्ने कुराहरू पनि हाम्रो सेन्ट्रल कमिटीको पदाधिकारीहरूकै मुखबाटसम्म आइसकेको र धेरै चरणमा छलफलहरू पनि भइसकेको र व्यक्तिगत हिसाबबाट चाहिँ नि सुधारको पक्ष नदेखिएको, करेक्सनको पहल नभएको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिलाई सङ्गठनमा राखिरहँदाखेरि प्रतिकूल असर पर्ने हुन्छ र उहाँलाई अब नेक्स्ट सूचना जारी नभइन्जेलसम्म चाहिँ उहाँलाई अब हामी पार्टीको
हो उहाँ सुधारिएर आउनु पर्यो,
सम्भव भयो भने होइन सुधारेर आउनुपर्छ। उहाँलाई हामीले एक्सपेल गरेको छैनौँ, निष्कासन बर्खास्त गरेको छैनौँ, तर सस्पेन्ड गरेर राखेका छौँ होइन।
सस्पेन्ड मात्रै हो।
उहाँको भूमिका उहाँको रहँदैन अब होइन, उहाँसँग कुनै पनि पार्टीगत क्रियाकलाप गरिँदैन।
उहाँको पनि योगदान त छ नि पार्टी निर्माणको क्रममा, उहाँको पनि योगदान छ। बाहिर चाहिँ कुरो कस्तो आयो भन्दाखेरि
त्यो कुरालाई म यहाँ त्यो कुरालाई नल्याउँ, त्यो कुरालाई नल्याउँ, कसैको चरित्रमाथि केही हुन सक्ला होइन।
ठिक छ, होइन त्यो त नजोडौँ, तर यहाँ अर्को कुरो चाहिँ कस्तो आएको छ भने जो छोटे पठान हुनुहुन्थ्यो, छोटे पठानलाई चाहिँ के अरे यता केन्द्रीय सदस्य पनि बनाएको होइन, अनि फेरि उहाँलाई मध्य प्रदेशको जिम्मेवारी दियो भन्ने कुरो हो त्यो होइन?
त्यो होइन होइन, त्यो होइन, त्यो होइन, त्यो चिजले होइन, त्यो चिजले होइन। अब त्यो भन्नु त सकिन्छ तर नभनौँ, यस्तो कुरा नभनौँ होइन।
ए ए
कुनै व्यक्तिको केही अब गोपनीयताको कुराहरू पनि होला, जो सामाजिक समस्याहरू छ, राजनीतिक समस्या होइन, सामाजिक समस्या, सांस्कृतिक विचलनगत समस्याको कारणले गर्दा हो, राजनीतिक कुराले होइन।
ए त्यति भने चाहिँ बुझ्यो। ए भनेपछि सामाजिक विचलनको कारणले राख्ने कुरा होइन, यति भने चाहिँ बुझियो।
त्यति अरू नेक्स्ट टपिकमा जाउँ, नेक्स्ट टपिकमा जाउँ।
ओके ओके
फेरि त्यो विशिष्टीकरण हुँदै जाँदा अरूको नामहरू लिनुपर्ने स्थितिहरू आउँछ।
हो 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 हो।